कहिले एक समय थियो नेपालका हरेक गाउँदेखि सहरसम्म एमाले भन्ने शब्द नै शक्तिको प्रतीक थियो। केपी शर्मा ओलीको भाषणले हजारौंलाई प्रेरणा दिन्थ्यो। युवाहरू we love you KP बा भन्दै कराउँथे। नेपाली जनताको मनमा रेल पानीजहाजको सपना देखाएर अब नेपाल बदलन्छ, सुखी नेपाली समृद्ध नेपालको आशा देखाइन्थ्यो। तर जेनजीको आन्दोलनपछि एमाले पार्टीमाथि हत्याराको ट्याग लागेको छ। अध्यक्ष केपी शर्मा ओलीका अनुसार 5 मिनेट ढिलो भएको भए आन्दोलनकारीले मलाई मार्थे भनेर उनी भनिरहेका छन्। उनका घर जलाइयो र 10 दिन आर्मी क्याम्पभित्र सुरक्षा लिनुपर्ने स्थिति बन्यो। विक्रमसम्म 2074 सालको चुनावमा माओवादी र एमाले मिलेपछि चुनावमा ऐतिहासिक बहुमत ल्याए। यद्यपि 5 वर्षमा केपी शर्मा ओलीले दुई पटक संसद विघटन गरे। नेकपा फुटेर 3वटा पार्टी बने। जेनजी आन्दोलनपछि नेकपा एमाले प्रति जनताको विश्वास क्रमशः घट्दै गएको छ। युवा पुस्ता नयाँ विकल्पतर्फ मोडिएका छन्। यो भिडियोमा हामी बुझ्नेछौँ केपी शर्मा ओलीले नेतृत्व गरेको एमाले कसरी ओह्रालो लाग्यो, कसरी एक शक्तिशाली पार्टी आज हत्याराको पार्टीको ट्याग लागेर जनताको मनबाट हराउँदै गइरहेको छ। यो भिडियोमा हामी बुझ्नेछौँ एमालेको उदय र हाल पतनको पुरा कथा, उसको सफलताको सूत्र के थियो र अन्त्यत कसरी केपी शर्मा ओली र महेश बस्नेतको दम्बले एमालेको पतन हुँदैछ। त्यसैले अन्त्यसम्म हेर्नुहोला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला। यो कथा केवल एमालेको कथा होइन, यो नेपालको राजनीतिक यथार्थको प्रतिबिम्ब हो। आउनुहोस् सुरु गरौँ। एमालेको सुरुवाती यात्रा बुझ्नका लागि हामी 1990को दशकमा फर्कनुपर्छ। त्यो समय नेपालमा ठूलो राजनैतिक परिवर्तन हुँदै थियो। पञ्चायती प्रणालीको अन्त्य र बहुदलीय प्रजातन्त्रको सुरुवात। त्यही परिवर्तनको बीचमा जन्मियो नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादी अर्थात् एमाले। यो पार्टीले पुराना कम्युनिस्ट धारणालाई नयाँ ढङ्गले बुझ्यो। मदन भण्डारीले प्रस्तुत गरेको जनताको बहुदलीय जनवाद जबज एमालेको आत्मा बन्यो। मदन भण्डारीले भनेका थिए, हामी लोकतन्त्र र समाजवादबीच सन्तुलन खोज्छौँ, जहाँ जनता नै परिवर्तनको केन्द्रमा हुन्छ। यही सिद्धान्तका कारण एमाले आम नागरिक, मजदुर, किसान र युवा पुस्तामाझ लोकप्रियता कमायो। एमालेको प्रारम्भिक यात्रा सङ्घर्षपूर्ण भए पनि उसको नारा स्पष्ट थियो, राष्ट्रवाद, समाजवाद र जनताको पक्षमा नीति। यही कारणले गर्दा एमाले छिट्टै नेपालको प्रमुख राजनैतिक शक्ति बन्न पुग्यो। जनताले यो पार्टी अरू जस्तो सत्ता लोभी नभई जनताको पक्षमा बोल्ने र देशको स्वाभिमानी जोगाउने शक्ति हो भन्ने महसुस गर्न थाले। यसरी सुरु भएको यो यात्रा पछि नेपालकै राजनैतिक दिशालाई परिवर्तन गर्ने मोडमा पुगेको थियो। अब कुरा गरौँ नेकपा एमालेको उदयबारे। एमालेको राजनैतिक उत्थान आकस्मिक थिएन। यो वर्षौंको सङ्गठन, योजना र जनताको विश्वासको परिणाम थियो। सबैभन्दा पहिलो कुरा एमालेको बलियो सङ्गठन र कार्यकर्ता संरचना। गाउँदेखि सहरसम्म हरेक वडामा एमालेका कार्यकर्ता सक्रिय छन्। युवा सङ्गठन, महिला सङ्गठन, शिक्षक, विद्यार्थी, किसान, आदिवासी, जनजाति आदि इत्यादि थुप्रै जनवर्गीय सङ्गठनहरू निर्माण गरेर एमाले आफ्ना कार्यकर्ताहरू बटुलेको छ। यो जरा स्तरको पहुँच नै एमालेको सबैभन्दा ठुलो शक्ति हो। दोस्रो कारण केपी शर्मा ओलीको राष्ट्रवादी छवि र दृढ नेतृत्व। विक्रमसम्म 2072 सालमा भारतले नेपालमा अघोषित रूपमा नाकाबन्दी लगायो। यो क्रममा ओलीले आफूलाई राष्ट्रवादी नेताको रूपमा स्थापित गरे। नाकाबन्दीमा झुकेनन्। भारतसँग कूटनीतिक टकरावका बीचमा पनि उनले नेपालको चुच्चे नक्सा प्रकाशन गर्दै देश बचाउने नेताको रूपमा चित्रण हुन थाले। यद्यपि केही मानिसहरू र केही विश्लेषकहरूले यसलाई स्टन्टको संज्ञा दिए। चुच्चे नक्सा प्रकाशन गरे पनि अतिक्रमण भूमि ल्याउन भने कुनै पनि उनले पहल गरेनन्। तेस्रो कारण समृद्ध नेपाल सुखी नेपालीको नारा। केपी शर्मा ओलीले चुनाव ताकाका भाषणहरूमा जनतालाई ठुला ठुला सपना देखाए। रेल, पानी जहाज आदि इत्यादि यस्ता ठुला भिजन र भाषणहरूले जनतामा आशा जगाएको थियो, तर कार्यान्वयन शून्य। न ओलीले रेल ल्याए न त पानी जहाज नै। उल्टै उनले नेतृत्व गरेको सरकार विभिन्न कमिसनका काण्डहरू र भ्रष्टाचारका काण्डहरूमा मुसिए। उनी पनि गिरिबन्धु टी स्टेट जग्गा प्रकरणमा मुसिए। भ्रष्टाचार गर्दिन र अरूलाई भ्रष्टाचार गर्न पनि दिँदिन भन्ने उनको भनाइ पनि झुट साबित भयो र अन्ततः विक्रमसम्म 2074 सालमा नेकपा एमाले र नेकपा माओवादी बीच चुनावी सहकार्य गर्दै पार्टी एकीकरण गर्ने सहमति जुट्यो। नेपाली जनतालाई स्थायित्वको सपना देखाइयो, तर 2079 सालको चुनावसम्म आइपुग्दा नेकपा फुटेर तीन टुक्रा भयो। स्थायित्वको सपना पनि चकनाचुर भयो। यही क्षणदेखि सुरु भएको अर्को अध्याय।
जहाँ शक्ति, स्वार्थ र असहमतिले एमालेको भित्री जगलाई हल्लाउन थाल्यो। अब कुरा गरौँ एमाले जनताको विश्वास गुमाउँदै जानुका कारणबारे। एमालेको पतन अचानक आएको छैन, यो भित्रभित्रै बिस्तारै फस्टाएको असन्तुष्टिको परिणाम थियो। हाल जेनजी आन्दोलनपछि नेकपा एमाले सबैभन्दा अप्ठ्यारो स्थितिमा पर्यो। भदौ 23 गते र 24 गते जेनजी आन्दोलन भयो। जेनजीहरूको माग थियो सुशासन, भ्रष्टाचार रहित समाज, सामाजिक सञ्जाल खुल्ला र प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री। तर 23 गतेको आन्दोलन हिंसात्मक बन्यो। सरकारले गोली चलायो, 19 जना ससाना भाइ बहिनीहरूको टाउकोमा गोली हानियो, छातीमा गोली हानियो र मृत्यु भयो। तर ओलीले राजीनामा दिनुको साटो मन्त्री परिषद बैठकमा समेत आत्मआलोचना समेत गरेनन्। त्यसपछि भदौ 24 गतेको आन्दोलन झन उग्र बन्यो। नेताहरूको घर जलाइयो, शेरबहादुर देउवा र उनकी पत्नीलाई कुटियो। नेताहरू ज्यान जोगाउन आर्मी ब्यारेकमा बस्नुपर्ने स्थिति बन्यो। यद्यपि 10 दिनको ब्यारेक बसाइपछि गुन्डु फर्केर पनि ओलीले आत्मआलोचना गरेका छैनन्, बरु आफ्नो कुनै पनि दोष नभएको भनेर भनिरहेका छन्। उता महेश बस्नेत पनि सक्छस् भने मलाई समाएर देखा भनेर खुलेआम प्रहरीलाई धम्की दिइरहेका छन्। यी सबै कारणहरूले गर्दा एमालेप्रति जनताको विश्वास कम हुँदै गएको देखिन्छ। एमालेबाट निर्वाचित केही जनप्रतिनिधिहरूले राजीनामा समेत दिएका छन्। कमल गाउँपालिकाकी उपमेयर, मेचीनगरका वडा अध्यक्ष, अनेरास्ववियुका अध्यक्ष आदिले। र अन्तिममा एक समय पार्टीका लागि सङ्घर्ष गर्ने कार्यकर्ता आज मौन छन्। युवा पुस्ताहरू अन्य विकल्पतर्फ आकर्षित हुँदै गएका छन्। बालेन शाह, हर्क साम्पाङ, गोपी हमाल, कुलमान घिसिङ आदिप्रति युवाहरू आकर्षित छन्, किनकि युवाहरूका अनुसार पुराना पार्टीहरूले अब देशको भविष्य बनाउन सक्दैनन्। यसरी एमालेको पतनले केवल एउटा पार्टीको शक्ति घटाएको होइन, नेपालको राजनीतिक विश्वास प्रणालीमै ठूलो परिवर्तन ल्याएको छ। अहिलेको यथार्थ के हो भने एमालेको प्रभाव घट्दै गएको छ। जनताको मनमा पहिले जस्तो विश्वास अब बाँकी छैन। 2074 सालमा जुन जोस थियो, आज त्यो जोस न कार्यकर्तामा देखिन्छ न जनतामा। केपी ओलीले आन्दोलनपछि पनि राजीनामा दिएका छैनन्। अहिलेका भाषणमा पनि उनी आफू दोषी नभएको भन्दै फेरि त्यो पुरानो जोस जगाउन खोजिरहेका छन्। तर जनताको विश्वास भत्किएपछि फेरि त्यो पुरानो जोस फर्काउन सजिलो देखिँदैन। जेनजी आन्दोलनको प्रत्यक्ष असर एमालेमा परिरहेको छ। जेनजी र युवाहरू एमाले पार्टीप्रति अब कम भरोसा राख्छन् र यही कारण एमाले अहिले दुई बाटोको मोडमा उभिएको छ। तर प्रश्न उठ्छ, के एमाले पार्टी अहंकार त्यागेर नयाँ बाटो रोज्न सक्छ? यदि सक्छ भने एमाले अझै पनि एउटा शक्ति बन्न सक्छ, तर यदि सुध्रिन सकेन भने त्यो केवल इतिहासका पानामा सीमित रहन सक्ने खतरा देखिन्छ। अब एमाले युवालाई आकर्षित गर्ने नेतृत्व र नीति लिनुपर्छ। जेनजी पुस्ता आज नेपालको राजनैतिक परिवर्तन गर्न तयार छ, तर उनीहरू भाषणमा होइन, नयाँ सोच, पारदर्शी नीति र व्यवहारमा विश्वास गर्छन्। एमाले यदि युवाहरूलाई स्थान, नेतृत्व र अवसर दिन सकेन भने भोलिको एमाले पुराना पुस्तासँगै हराउन सक्छ। वैकल्पिक शक्तिहरूसँग प्रतिस्पर्धा। आज नेपालमा बालेन शाह, हर्क साम्पाङ, गोपाल हमाल, कुलमान घिसिङ जस्ता नयाँ नेताहरू राजनीतिक खेलको नियम नै बदलिरहेका छन्। एमाले उनीहरूसँग प्रतिस्पर्धा गर्ने हो भने सुध्रन जरुरी देखिन्छ। एमालेसँग अझै अवसरहरू बाँकी छन्, तर त्यो अवसर सदुपयोग गर्नका लागि परिवर्तन स्वीकारिनुपर्छ। त्यो विश्वास जित्न इमान्दारिता, युवाको ऊर्जा र समय अनुसारको सोच यो पार्टीको लागि अपरिहार्य बनिसकेको छ। अन्त्यमा एमालेको यात्रा नेपालको राजनीतिक इतिहासकै एउटा उतार चढावको कथा हो, जहाँ सङ्गठन, सिद्धान्त र नेतृत्वको बलले पार्टीलाई शिखरसम्म पुर्यायो, तर स्वार्थ, अहङ्कार, विभाजन र जनविश्वासको कमीले तल झार्यो। आज पनि एमालेसँग जनशक्ति, अनुभव र सम्भावना छ, तर विश्वास पूर्ण जित्नका लागि नयाँ सोच, युवालाई स्थान र इमान्दार नेतृत्व आवश्यक छ भन्दै आजको लागि बिदा माग्छौँ। धन्यवाद। जय नेपाल।